तपाईहरू थियो र पो मैले गीत गाएको सार आयो। जनजाति महासंघ मागे थियो र छोरा मान्छेहरूले तेलमा नि यिनलाई हालेछ, आगोमा नि यिनलाई हालेछ, बोल्नमा नि बन्द गरेको छ। कर्पुटारमा गीत गाउँदाखेरि पञ्चशोभा गुरुङ र देवबहादुर दुरा छोरा मान्छे र छोरी मान्छेको भूमिका निभाइदिनु पर्ने। त्यो बेलासम्म पनि महिलाले गीत गाउन नपाउने। देवबहादुर दुराले आफ्नो हितैषी साथी मैरानी भन्ने दोर्देलाई उसले कस्तो हुन्छ तिमीहरूमा गीत गाउन, त्यो रस बसेपछि दिन दोगुना चौगुना भयो अरे। त्यसो हुनाले हाम्रो पुर्खाहरूले माया प्रीति लाउन छोडेको गीत लमजुङे ठाडो भाका, कास्केली ठाडो भाका, गोर्खाली ठाडो भाका म गाउन चाहन्छु। अनि सबैजना ल सालदेखि संस्था स्थापना गरिसकेपछि त्यो संस्थाले 10औं वर्ष पुगेको उपलक्ष्यमा हामीलाई सम्मान गर्यो, रथयात्रा गराइदियो। यो 10 वर्षसम्म हजुरले चाहिँ नि हाम्रो गीत सुनेर एकदमै मोहित लिनुभएको छ। त्यसो भएको हुनाले सम्पूर्ण दुरा समुदायबाट र महातारा मेरो साथी र मेरो तर्फबाट पनि यहाँहरूले हाम्रो गीत सुन्नुभएको छ। सबै हाम्रो भगवान् जस्तो देवता जस्तो हाम्रो इष्टमित्रहरूलाई हामी एकदमै नमन गर्न चाहन्छु। गीत सुनिदिनु भएको छ, धन्यवाद भन्न चाहन्छु। तपाईँहरू थियो र पो मैले गीत गाएको सार आयो। तपाईँहरूले मन नपराएको भए खोलाको गीत अँध्यारोको काम हुन्थ्यो। त्यसैले गर्दाखेरि आज एक चरण सबैलाई घर जान अतुरै हुन्छ, तैपनि तपाईँहरूले नाम उद्घोषण गरिसकेपछि दुरा समुदायको तर्फबाट एउटा दुईटा चरण मात्रै गीत भन्छु। हो बिहानी पाखा हजुर हिमचुलीको काखा, घाम लाग्यो घामस्ते। सुन काटेर गजुर तिम्रो हाम्रो अग्रजहरूले जनजाति महासङ्घ मागे थियो र पायो इष्टमित्र देउता पितृसँग भेट हुने मौका पाउँदा आज आदिवासी जनजाति महिला सङ्घले सबलाई भेट गराउँदा कति खुसी भएको छ हजुर। हारानी तायो दिन दिन बर्खा लाग्दै गयो, हो जे भए पनि आज चाडको मेसो पारेर भेट हुन पायो, सबैलाई नमस्ते।
हिउँदैको बेला ठाउँ ठाउँमा चुड्का भजन नाचघाटु आदिवासी मेला यही हो हाम्रो संस्कार। पिनालुलाई तय आज आदिवासी महिला सङ्घले गर्दा तिम्रो हाम्रो नसोचेकै भेटघाट शरणै परे सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई दर्शन ढोगाई गरे मेरो पनि नमस्कार।
हो सिसा घाटलाई डुङ्गा हजुर, पत्थरघाटलाई खुङ्गा, काँथा बुढिया। पहिलो अक्षर कथा। अब त बर्खा लाग्यो, सबैजना आफ्नो आफ्नो काममा जानुपर्छ, कसैसँग भेट हुन पाउँदैन भनेर घरमा एक्लै बसिरहेको थियो म त। आरनीलाई तायो सपनामा झैरी जनजाति महिला महासङ्घ गण्डकीको तर्फबाट निम्तो पायो हजुर, इष्टमित्र भेट्छ भनेर हाम्फा लिएरै आयो। हो झमा झमा बर्खा लाग्दै गएको छ, फेरि भेट तिम्रो हाम्रो हुन्छ कि हुन्न, भेट्न पायो बढिया।
बादलु लाग्यो झलर झुलु घामै लाग्यो घमाइलो लाग्यो। टलाकाने सियो आदिवासी महिला महासङ्घमा हाम्रो मान्छे थियो र पो हामीलाई निम्तो दियो। आरानीलाई तायो कति समयपछि सबै इष्टमित्रहरूसँग भेटघाट हुन पायो। दाम पैसालाई गन्छ आज त लमजुङे हिरो पोखराको महिला महासङ्घमा आउनुभएको रमाइलो गर्ने भन्नुहुन्छ। सरकारकै मान्छे एक्लै दुक्लै त उफ्रिँदै हिँड्ने मान्छे आज त सबै जमघट भएको छ गर त नि रमाइलो रमाइलो।
हो लरामा लरा हजुर, धानैको रेवाला कोदो बालै कपना। तिमी हामी नाचिन्दामा को को चिन्यौ माया मोह। आरनीले तायो आज त भाग्यमानी भाछु, आदिवासी महिला सङ्घले गर्दा इष्टमित्रसँग भेट हुन पायो, साह्रै खुसी लाग्यो। हो पहिलो अक्षरका त वैशाख सकेथ्यो माता आरानीलाई तायो हो खेती लाउने बेलामा फेरि सालीसँग भेट्ने मौका पायो। पाकेको रे म्या हो फेरि भेट्न नपाउँदासम्म बिग्रिन्छ कि क्या हो सुत्ने बेला सपना।
बृहस्पति तारा 21औं शताब्दीमा आएर पनि हलो जुवा सबै सङ्ग्रहालयमा थन्काएर पनि गोरु जोत्ने खेती लाउने मात्रै भन्नुहुन्छ बर। लर्काने गाभा खेतीपाती लाउन छोडिदेऊ भो अब। मकैलाई कनी आदिवासी जनजातिको हक अधिकार खोजी हिँड्न पर्दैन र तनी। चिम्पाते सिमले खेतीपाती कोदो मकै धान कोदो लाउन छोडिदेऊ अब तिमीले। तोरी बेली बिना काम जति अब थन्काइदेऊ भो बिना आदिवासी जनजातिको हक अधिकार खोजी हिँडे हुन्न र।
माया हो। हा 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 भाउ बुन्ने जाउँला रङ लाएर हजुर हाँसी हाँसी गीत गाएर आउला। हो असारै 15 खेत रोप्न जाउँला दही चिउरा खानी हो। माछीलाई भुरा हुन त हो त नि भन्नुभयो कुरा यो मानामा पुरा। अरनीलाई थाहा छ यति धेरै आदिवासीलाई हजुर पार्टी प्यालेसमा ल्याएर हजुर पाहुना गरे झैँ सानो कोठामा राखिरहेछ, अचम्मै लाग्छ। हो नदी जहाँ तर्छ कहिले महिला सङ्घ कहिले पुरुष सङ्घ, आदिवासीले हजुर आफ्नो संस्कृति पनि जोगाइराख्न पर्छ। हो दाम पैसालाई गनी अर्को साल त सभागृह दिएन भनी बालेनसित जाने हो।
खरैमा मेरो लैना र भैँसी बेसीमा बगेर सर यहाँ अग्रज महानुभावहरू विकास गर्ने टोली। तोरी पेली बिना तिमी हामी त हाम्रो संस्कार संस्कृति जोगाउँदै हिँड्ने हो नि, भेना गर्ने हो नि, जगेर्ना।
ओ झमरो झुमो हजुर बरिखैमा लाग्दा पलायो रे सालको पात। चारी मारुम भद्रै रिसको झोकमा बेत पर्दैन भन्छ, प्रधानमन्त्रीलाई धक्कु लगाइरहेको मात्रै। आरानी तायो जे भए पनि बर्खा लाग्नुभन्दा इष्टमित्रसँग भेट हुन पाए। गाई मेरो गाजु हो राष्ट्रिय आदिवासी महिला सङ्घलाई आज टक्र्याउँछु धन्यवाद।